जस्तो कि यो आजभन्दा पनि अगाडि यो इस्यु पहिला मल्टिपल टाइम्स उठिसक्यो हो। मेन मेन उठिगर्नु भनेको यसपालि त हो, योभन्दा अगाडि केपी ओलीले नयाँ नक्सा भनेर जुन रिलिज गरेको थियो, त्यतिखेर इस्यु आउँदाखेरि धेरैजना मान्छेले त्यतिखेर कतिले थाहा पाए पनि होला। तर त्योभन्दा पनि धेरै अगाडिदेखि चलिरहेको मुद्दा हो यो, होइन? 2012-15देखि अघि हामीले कुरा गर्दा त्यही कुरा भएको थियो। अनि 15को अराउन्डमा कहिले हो, मोदीको चाइनाको भिजिट पछि पनि यो ट्रेड रुट भन्ने समथिङ केही डिक्लेयर हुँदाखेरि त्यतिखेर पनि त्यो कुरा भएको थियो। भन्नाले यो बारम्बार आउँदाखेरि अब अहिले त हामी तातिरहेको छौँ। जहिले पनि यसमा इन्टरनल डिबेट मात्र हुन्छ। इन्डियासँग कुरा गर्दाखेरि इन्डिया अन the table आउन मान्दैन या भन्छ त्यसलाई चाहिँ सिरियसली नै लिँदैन एउटा हिसाबले। यो 2012-15मा जुन बेला चाहिँ मेजर अनाउन्समेन्टहरू भएको थियो, त्यतिखेर नै हामीले इन्टरनेसनल कोर्टको सहायता लिन सक्थ्यो कि इन्टरनेसनल लको सहायता लिन सक्थ्यो कि प्रोसेस के थियो? किन भन्दा 1857मा ल हामीलाई थाहा भएन त्यतिखेर म्याप के थियो, कसो थियो। तर अब यो अहिलेसम्म मोडर्न टाइम्समा आइसक्दाखेरि र ट्रेडै रुट अफिसियली फर्मली नै जाने यस्तो मल्टिपल अनाउन्समेन्ट हुँदाखेरि हामी किन इन्टरनेसनल लको सहायता लिन नसकेको हो कि गर्ने प्रोसेस नभएको हो कि हाम्रो प्रायोरिटीमा नपरे हो कि खासमा के हो? अहिले आएर बल्ल 2026मा अहिले आएर किन इस्यु उठिरहेछ?
अब सुशान्तजी, अब यो मलाई के लाग्छ भने नि, जस्तो हाम्रो एउटा राज्य संरचनाको फङ्सनिङको एउटा प्रब्लम छ हाम्रो। होइन, त्यो भनेको के हो भने अहिले हाम्रो खास गरी के छ भने हामीले यो इस्युलाई क्षणिक लाभको रूपमा उठाउने एउटा परम्परा हामी कहाँ बसिरहेको छ कि गाह्रो त्यो हो हाम्रो।
पपुलर इस्युहरू।
होइन, एकदम पपुलिस्ट हिसाबले उठाउने अनि त्यसले सर्टेन परिणाम दिएपछि चुप लाएर बस्ने, होइन? किनभने सीमाको विषय हो। सीमाको विषय भनेको एकदम संवेदनशील इस्यु हुन्छ, होइन, राज्यहरूको लागि। र त्यो सीमाले चाहिँ धेरै ठुलो क्राइसिस निम्त्याउँछ बिस्तारै गएर, होइन? त्यो भावनाले त्यो विषयवस्तुको संवेदनशीलतालाई बुझ्ने र त्यसलाई त्यही हिसाबले लिड गर्ने मलाई लाग्छ त्यो एटिच्युडको नै कमी भयो क्या हामी कहाँ, मलाई त्यस्तो लाग्छ। राज्य संयन्त्र पनि टोटलमा त्यो हिसाबले गएन हाम्रो, होइन? अब पोलिटिकल पार्टीहरू पनि त्यो हिसाबले गएनन्, होइन? अब त्यसलाई भनौँ न, उयो खास गरी उयो सस्तो लोकप्रियताको लागि इस्यु उठाइदिने अनि पुरा मौसमी राग जस्तो अलाप्ने अनि सर्टेन दिनपछि त्यो सबसाइड हुन्छ अनि बिर्सित सिद्धियो।
जस्तो कि अब यो 1857को हामीले कुरा गऱ्यौँ नि त, कार्टोग्राफरहरूको साइडबाट त्यहाँबाट प्रब्लम सुरु हुन थाल्यो भनेपछि त्यतिखेर यो जेन्युनली मिस्टेक थियो कि यो स्ट्राटेजिक वेमा लग्या हो कि? किन इन्डियाले अब रिसेन्ट टाइम्सहरूमा पनि कुरा गर्दा सिक्योरिटी इस्युज अहिले पनि देखाउँछ, होइन? इन्डिया र चाइनाको पनि त पहिलादेखि नै इस्युजहरू भइरह, बोर्डर सेन्सिटिभिटीको कुराहरू छ, बारम्बार उठिरहेको छ, केही न केही भइ नै रहेको हुन्छ। भने 1856मा, 1857मा त्यो म्याप चेन्ज गरेर बनाउनुको पछाडि केही रिजन थियो त?
त्यो यसो थियो, मलाई के लाग्छ जस्तो 1950 भन्न खास गरी अझ भनौँ न तपाईँ, अझ पछाडि आउँ।
उनीहरूको इन्टेन्सन।
1962को इन्डो चाइना वार जुन हो नि, त्यो इन्डो चाइना वारमा चाहिँ इन्डियाले एकदमै नराम्रोसँग इन्डिया पराजित भयो, होइन? पराजित भइसकेपछि त्यसो त उनीहरू पहिलेदेखि नै चाइनिजहरूसँग उनीहरू अलिकति सेन्सिटिभ हुन्, होइन? उनीहरू नर्दर्न फ्रन्टियरको इस्युलाई उनीहरूले एकदमै सेक्युरिटी इस्यु मान्छ। नेपाललाई अहिले पनि इन्डियनहरूको आँखाबाट हेर्ने हो भने तपाईँको एकदमै सेक्युरिटी कन्सर्न नै उनीहरूले व्यक्त गर्छ, होइन? उनीहरूले चाहिँ नर्दर्न एरियाबाट इन्फिल्ट्रेसनको चाहिँ सम्भावना व्यक्त गर्छ, होइन? अथवा अरू कुनै तेस्रो देशबाट इन्फिल्ट्रेसनको कुरा उनीहरूले चाहिँ त्यो फियर देखाउँछ उनीहरू, होइन? अब एउटा कुरो के भने हामीले सम्भवतः हाम्रा पोलिटिसियनहरूले, हाम्रो राज्य सत्ताले, होइन, यिनीहरूलाई त्यो उनीहरूको जुन सेक्युरिटी कन्सर्न त्यसमा आश्वस्त गर्न नसकेका हुन् कि त्यो किन सकेनन् त्यो अब केही भन्न सकिन्न, किनभने त्यसबारेमा हाम्रो क्लियर कुरो बाहिर कहिले पनि आएन। एउटा त्यो हो। दोस्रो कुरो 1950देखि नै उनीहरूको यो सेक्युरिटी कन्सर्नको इस्यु आइरहेछ। अब 1950 मैले अघि सायद भने मैले, जस्तो मोहन शमशेरको सरकार पतन भइसकेपछि खास गरी राणा नाइन्टिन तपाईँकोहरू 2007 सालपछि, होइन, 50को चाहिँ जुन क्रान्ति भयो 1949-50को, त्यसपछि कहाँ राणा काङ्ग्रेस गठबन्धनको सरकार चाहिँ मोहन शमशेरको नेतृत्वमा बनेपछि त्यो पछि पतन भइसकेपछि मातृका कोइरालाको एकमात्र सरकार बन्यो। बनेपछि तपाईँको इन्डियनहरूले अप्रोच गरे।
त्यो बेला तपाईँ हामी त अचम्म लाग्ला तपाईँहरूले सायद कहीँ पनि स्टडी गर्नुभयो होला, नेपालको क्याबिनेटको बैठकमा भारतीय राजदूत बस्थे।
यो त अहिले बारम्बार उठ्ने कुरा हो यो।
हेर्नुहोस् है, त्यो खालको हो।
एकचोटि हो। हो।
अनि उनीहरूले के भने नेपाली सेनालाई चाहिँ हामी तालिम दिन्छौँ, त्यो सेनाको रिस्ट्रक्चर गर्छौँ भने। तर नेपाल त्यो बेला चाहिँ भनौँ निरन्तर युद्ध लडिरहेको देश हो, अङ्ग्रेजसँग लड्यो, चाइनासँग लड्यो, होइन, चिनसँग युद्ध भयो, तिब्बतसँग पटक पटक युद्ध भएको छ। अझै सैनिक हिसाबले चाहिँ मजबुत देशै मानिन्छ नि त, होइन। खास गरी भीमसेन थापाले नेपाली सेनालाई आधुनिकीकरण गर्ने जुन प्रयास सुरु गरेका थिए त्यो पछिसम्म पनि कायमै थियो। नेपाली सेना चाहिँ कमजोर सेना थिएन। तपाईँले रिस्ट्रक्चरिङ गर्ने भने उनले मातृका कोइरालालाई इन्भाइट गरे, इन्भाइट गरेपछि नेपाली सेनाको सङ्ख्या स्वाट्टै घटाइदियो। हेर्नुहोस् है, इन्टेन्सनली घटाइदियो हो त्यो, होइन, स्वाट्ट घटाइदियो, जोडी खोज्न नसकोस् भन्ने होला नि त, होइन।
इन्टेन्सनली
किनभने उनीहरूलाई त नेपाली सेनाले त पराजितै गर्यो हो नि त। तपाईँको इन्डियाको सिपाही म्युटिनीलाई दमनै गरेर हिँड्यो हो नेपाली होइन।
ब्रिटिसहरूको बेलामा त हो,
तपाईँको हैदराबादको जस्तो इन्डियन इन्डिपेन्डेन्स पछि पनि हैदराबादको निजामले विद्रोह गर्दाखेरि नेपालसँग नेहरूले सहयोग माग्यो हो नि। नेपाली सेना हैदराबाद पुगेको छ निजामलाई दबाउनको लागि। तपछि निजामले हात ठड्या हुनाले सेनाले त्यहाँ एउटा बन्दुक पनि पड्काउनु परेन, होइन। नत्र नेपाली सेना त तपाईँको निजामको विद्रोह दबाउनलाई त हैदराबाद पुग्यो हो नि त त्यो बेला। भनेपछि नेपालको सेना चान्चुने सेना त थिएन, होइन। भनेपछि अब त्यसलाई कसरी नियन्त्रण गरेपछि सङ्ख्या घटाइदिए, सङ्ख्या घटाइदिए। अब कति तालिम दिए कति नदिए आफ्नो ठाउँमा छ, होइन। तर एउटा अर्को समस्या के खडा गरिदियो भने इन्डियनहरूले चाहिँ नर्दर्न फ्रन्टियरमा चाहिँ तपाईँले 16वटा चेकपोस्टहरू खडा गरिदियो, इन्डियन चेकपोस्ट हेर्नु है।
हो।
त्यो चेकपोस्ट 29 सालमा पछि मातृका के अरे यो कीर्तिनिधि विष्ट प्रधानमन्त्री भइसकेको छ त हट्या हो नि त, होइन। अरू सबै हटे 15वटा, तर टिङ्करको चेकपोस्ट चाहिँ होइन।
एउटा बाँकी,
यसले के देखाइरहेछ भनेपछि 1962 भनेर चाहिँ एउटा नेरेटिभ बनाएको भए पनि करिब करिब 51 52देखि नै to some extent Indian checkpost त्यहाँ भएको कारणले इन्डियन सेनाको चाहिँ त्यहाँ चहलपहल चाहिँ थियो भन्ने चाहिँ देखिन्छ है, देखिन्छ, होइन। अब हामीले त्यसलाई फर्मल्ली त्यसलाई विरोध गर्ने अथवा त्यहाँबाट हटाउन लाउन किन सकेनौँ, यो आफैमा एउटा रहस्यको विषय छ। दरबारले त्यो बेला चाहिँ किन त्यसलाई चाहिँ एकदमै भन्न 16-15वटा चेकपोस्ट हटाउँदाखेरि त्यो किन छुट्यो, होइन। यो विषयमा केही फर्मल अहिलेसम्म त्यस्तो दरबारको त्यस्तो कुनै थियो अथवा थिएन, अथवा इन्डियनहरूले चाहिँ स्वीकृति लिएर बसेका थिए पनि भनिन्छ। त्यो स्वीकृति लिएका हुन् कि होइनन् त्यसको कुनै आधिकारिक डकुमेन्ट अहिलेसम्म पब्लिस भएको चाहिँ छैन, तर फर्मल इन्फर्मलमा त्यो कुरो चाहिँ सुनिन्छ, होइन। अब त्यति भइसकेपछि तपाईँको अब इन्डियनहरूको चासो के हो भने एकदम उनीहरू सेक्युरिटी कन्सर्न नै भन्छन्, होइन। खास गरी अझ 62 पछि त तपाईँको इन्डो चाइना वारमा इन्डियाको चाहिँ पराजयपछि त उनीहरू झन् धेरै सेन्सिटिभ भएर आए, होइन त। त्यो भए हुनाले अब तपाईँको त्यो पश्चिमको नाका भनेको के हो भने त्यहाँबाट एकदमै सजिलैसँग दिल्ली आउन सक्ने ठाउँ हो क्या, त्यो धेरै नजिक पर्छ दिल्ली त्यहाँबाट।
मैले अनि अर्को सुनेको कारण चाहिँ अब रिसेन्ट टाइम्समा चाइनिज साइडबाट पनि लट अफ सेटलमेन्ट यो उनीहरूको साउदर्न बोर्डर र नर्दर्न बोर्डरतिर धेरै सेटलमेन्टहरू, नयाँ ठाउँहरूमा पनि एकदमै सेटलमेन्टहरू हुन थालेपछि थिङ्स लाइक इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्टहरू, बुलेट ट्रेनहरू यताउतिको एक्सेसहरू ल्याउन थालेपछि इन्डियन साइड मोर कन्सर्न्ड भएर गएको, किन भन्छ भोलि के कन्फ्लिक्ट भयो भने उताबाट कन्भोय एभ्रिथिङ ल्याउनलाई सजिलो हुन्छ, अलरेडी स्ट्यान्ड बाईमा छ। त्यो कारणले गरेर अब यो अरू मल्टिपल रिजन्स हामीले सुन्छौँ, कहिले यो पिलग्रिमेज रुट यताउति भए पनि त्यसैले देखाउँछ कि मेन कन्सर्न भनेको सेफ्टी र सिक्युरिटी कन्सर्न नै हो। It comes from त्यहाँबाट आउँछ, यो एभ्रिथिङ एल्स भनेर भने त पब्लिकमा देख्ने कुरा मात्र
हो। अहिले पनि तपाईँ पिथौरागढदेखि माथि तपाईँले जानुभयो भने अहिले पनि तपाईँ हामी मात्र होइन, इभन इन्डियनहरूले पनि पास लिएर जानुपर्छ कि। त्यो भनेको लगभग उनीहरूले त्यसलाई मिलिट्री जोन बनाइरहेछ, होइन, सजिलैसँग जान दिँदैन नि त्यहाँ, होइन, यसरी त्यो बनाइरहेछ। त्यसले उनीहरू त्यो मानेमा चाहिँ भोलि अब एउटा सम्भावना, अब 62को वार पनि हारे, होइन, अब चाइना एउटा त्यस्तो राइजिङ अब भन्नु नेसन भएर गयो, होइन, महाशक्ति भएर गयो। अब मिलिटरीली इकोनोमिकली सबै हिसाबले अब चाइनालाई त अब काउन्टर दिन सक्ने अहिले त इन्डिया त्यो पोजिसनमा छैन नि त, होइन, जतिसुकै गफ गरे पनि छैन त्यो कुरा, होइन। त्यो भएपछि उनीहरूले चाहिँ अब भोलि कथम कदाचित होइन, 1962को जस्तो यदि इन्डिया र चाइनाको बिचमा चाहिँ कुनै किसिमको कन्फ्लिक्ट सुरु भयो भने आखिर चाइनिजहरूलाई त अब त्यहाँबाट सिधै दिल्ली आउन त कुनै प्रब्लमै नहुने भयो नि त। त्यसैले यिनीहरू मोर सेन्सिटिभ भएर त्यो एरियालाई स्ट्राटेजिक पोइन्ट बनाएर, होइन, अब नेपालको हो भन्ने कुरा कहीँ न कहीँ अनुभूति त होला इन्डियनहरूमा, तर पनि आफ्नो सेक्युरिटीको लागि उनीहरू कुनै न कुनै रूपमा चाहिँ त्यो एरियालाई आफ्नो नियन्त्रणमा लिइराख्ने, आफ्नो बनाइराख्ने त्यो स्ट्राटेजीमा चाहिँ इन्डियनहरू गएको देखिन्छ क्या अहिले, होइन। अब हामीले सुगौली सन्धि र त्योभन्दा पहिलेका, होइन, अथवा त्यसपछिका केही नक्साहरूलाई, होइन, हामीले आधार बनाएर हामीले हाम्रो भन्ने कुरा त छँदैछ त्यो, होइन। त त्यति हुँदाहुँदै पनि अब इन्डियनहरू चाहिँ उनीहरूको जुन एटिच्युड देखिया छ त्यो क्षेत्रप्रतिको, उनीहरूको जुन संवेदनशीलता देखिया छ, अहिले जुन तपाईँको जुन सडक बनाएको छ त्यो पिलग्रिमेज भन्ने होइन क्या, त्यो एकदमै सैनिक इम्पोर्टेन्सको चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्सको सडक हो त्यो।
ठ्याक्कै।
होइन, त्यहाँ ठुला खालका चाहिँ तपाईँको हेभी ट्याङ्करहरू गुड्न सक्ने, होइन, युद्ध सामग्री लैजान सकिने खालको त्यो खालको मतलब मजबुत सडक बनाएको छन् नि उनीहरूले त, होइन। त्यो यात्रु हिँड्ने तीर्थयात्रा गराउने होइन क्या उनीहरूको, त्यो बहाना मात्रै हो, होइन। तर उनले चाहिँ त्यसलाई स्ट्राटेजिक रोडको रूपमा चाहिँ डेभलप गरे क्या, होइन। अब तपाईँले देख्नुभयो भने अब त्यो सडकको उद्घाटन चाहिँ रक्षा मन्त्रीले गर्छ, त्यो सडक रक्षा मन्त्रालयको नियन्त्रणमा छ इन्डियाको।
ओके, त्यसले पनि देखाउँछ होला त्यो प्रायोरिटी के हो भनेर मजाले क्लियरली त,
होइन। त्यो भावनाले अब एकछिनलाई मान्नु हामीले भोलि त्यो एरिया हामीले एकछिनलाई मान्नु कुनै कथामा चाहिँ हामीले डिप्लोमेटिकल्ली हामीले विन गर्न सक्यौँ, इन्डिया पनि राजी भयो, हामीले पनि त्यो क्षेत्रलाई ल्याउन सक्यौँ भने, होइन, अब हामीले इन्डियाको जुन त्यो स्ट्राटेजिक जुन फियर हो नि, त्यो डर हो नि, रणनैतिक जुन डर हो, त्यो डरलाई हामीले ओभरकम गर्न सक्छ सक्दैन भन्ने पनि प्रश्न होला कि भोलि।
त्यो त डेफिनेटली नै रहन्छ, किनभने प्रायोरिटी नै सिक्योरिटी एस्पेक्ट भएको छ, त्यो त उनीहरूले खोज्ने पनि त्यो हिसाबले हो। र एउटा हिसाबले लङ टाइमदेखि डिप्लोमेसी र सिक्योरिटी यो दुइटा कुरामा चाहिँ हामी खस्किँदै गएको पनि देखिन्छ, होइन। डिप्लोमेसीको कन्टेक्स्टमा पनि लङ टाइमदेखि कहाँतिर हामी लिन गर्छौँ, कहिले पार्टी अनुसारले गभर्मेन्ट अनुसारले चेन्ज भएको जस्तो देखिन्छ फेभरेबलको कुरामा, तर सिक्योरिटीको कुरामा पनि बारम्बार अब त्यो साँचो हो होइन थाहा छैन, तर एलिगेसन्सहरू एकदम मल्टिपल आउँछ। इन्डियामा केही इभेन्ट भयो भने टेररिजम एक्ट नेपालबाट को बोर्डर युज गरेको थियो, पैसाको कुराहरूमा नेपालको बोर्डर युज गरेको थियो, इलिगल वेपन्सहरू नेपालको बोर्डर युज गरेको थियो। सो बारम्बार त्यो सिक्योरिटी कुराहरू आउँछ। कपाल अफ मन्थ्स अगाडि पनि त्यो ड्रोनहरू कटेर गयो उनीहरूको सिक्योरिटी एरियामा भनेर त्यो पनि कुराहरू आएको थियो। भन्नाले इन अ वे उनीहरूको कन्सर्न्स भ्यालिड पनि हो, त्यसलाई हामीले पनि एड्रेस गर्नु पर्ने पनि कुरा हो, होइन, त्यसलाई पनि सिरियस लिनुपर्ने हो।
नेपालले सिरियसली लिनुपर्छ,
तर जस्तो कि अब इन्टरनेसनल लको कुरा गर्दाखेरि, होइन, भ्यालिडिटी जस्तो यो कार्टोग्राफरबाटै सुरु भयो 1857मा म्यापबाट इन्क्रोच गर्ने कुरा। हाम्रो यहाँतिर आउँदाखेरि केपी ओलीको बेलामा त्यो नयाँ नक्सा बनायो, त्यो पब्लिस गर्यो हामीहरूले। त्यसरी गर्दाखेरि त्यसको भ्यालिडिटी रहन्छ इन्टरनेसनल लको पर्सपेक्टिभले?
अब यसो भयो, एउटा कुरा के हो भने जस्तो भ्यालिडिटीको कुरा त यसो छ, जस्तो नक्साको भ्यालिडिटी भने कस्तो हुन्छ भने चाहिँ सिम्पली तपाईँको दुइटै देशको सहमति, होइन, किनभने त्यो त बोर्डर नक्सा हो नि त, सीमा नक्सा हो। सीमा नक्सा भनेको दुइटै देशको सहमतिमा बन्ने सीमा नक्सा हो त्यो, होइन, त्यसको भ्यालिडिटी त्यहाँनिर हुन्छ, होइन। जस्तो एकछिनलाई माने मैले अघि पनि निवेदन गरेँ, जस्तो जम्मू काश्मीरको स्ट्याटस चेन्ज भइसकेपछि, होइन, जम्मू काश्मीरको स्ट्याटस नै चेन्ज भइसकेपछि इन्डियाले जुन नक्सा निकाल्यो नि त्यसमा त हाम्रो सहमति छैन नि। इन्डियाले पटक पटक निकाल्ने, इन्डियाको सर्वेयर जेनरलले चाहिँ पटक पटक निकाल्ने गरेका जति नक्सा छन् नि त्यसमा हाम्रो पनि सहमति छैन, एकपक्षीय भयो कि नक्सा। अब हामीले निकाल्यौँ त्यो पनि एकपक्षीय भयो, उनीहरूले तुरुन्तै अपोज गरे। अब हामीले पहिले पहिले इन्डियाले चाहिँ जस्तो तपाईँ हामीले देखिरहेको छौँ नि, हामीले पढ्ने नक्सा एटलसहरू अथवा यहाँ त्यहाँ जति छन् नि भित्तोमा टाँस्ने जति पनि नक्साहरू छन् नि त्यो नक्सा सबै छाप्ने कहाँ हो त उतै हो नि त।
हो।
उसले छाप्दाखेरि त जस्तो म एसएलसी पढ्दाखेरि म सम्झिन्छु, मैले भूगोल एसएलसीमा भूगोल पढ्दाखेरि नेपालको नक्सा बनाउँदाखेरि जो अहिलेको हामीले जुन यो नक्सा छ नि ठ्याक्कै यही नक्सा हो हामीले
ए लिम्पियाधुरासम्म थियो
एसएलसी पढ्दाखेरि नेपालको भूगोलको नक्सा भनेको ठ्याक्कै यही नक्सा हामीले इन्टरनेसनली हामीले देखेको त्यही म सम्झिन्छु।
इन्टरनेसनली नै, ए भनेपछि कहिलेदेखि चेन्ज भयो त?
होइन?
यो त यो
त्यसपछि बिस्तारै बिस्तारै तपाईँको नक्साहरू चाहिँ हामी कहाँ होइन, उतै छापिने भए, इन्डियन प्रेसमा छापिने भए, यहाँ नक्सा बेच्नेले पनि उतैबाट छापेर ल्याउने भए। अनि बिस्तारै बिस्तारै उनले त्यो यताको त्यो जुन कालापानीको जुन त्यो पोइन्ट छ नि, त्यहाँदेखिको नक्सा उनले गायब गराउँदै गए, गायब गराउँदै गए। अब हामीले चाहिँ त्यसलाई चासै राखेनौँ।
हामीले पनि त्यही पढ्यौँ फेरि बिस्तारै।
हामीले त्यही पढ्यौँ नि। अहिले पछिल्लो पुस्ताका मान्छेलाई त त्यो नक्सा त्यहाँसम्म, त्यो कुनो त्यहाँसम्म छ भन्ने कुरो कसैलाई थाहै छैन।
भनेपछि यो अफिसियल वेमा त हाम्रो पनि कमजोरी देखियो। कोर्स स्टडीमा छाप्न साप्नुभन्दा पहिला त यो कुराहरू त भेरिफाई हुँदै हुँदै थियो होला।
जानु पर्यो नि। हुनु पर्यो। त्यसरी छाप्दाखेरि हामीले चाहिँ फर्मल्ली तपाईँको होइन प्रोटेस्ट गर्नु पर्यो, यो गलत हो होइन। अब त्यो प्रोटेस्ट गर्ने परम्परा बिचमा लगभग लामो समयसम्म त्यो टुट्यो क्या हाम्रो, होइन, टुट्यो नि त। टुटेपछि उनीहरू निर्धक्क भयो क्या, अनि नेपालले केही भनेको छैन, केही भनेको छैन, यो त हाम्रै हो भन्ने भयो नि त। अब उनले बलमिचाइ गर्दै गए, लगानी गर्दै गरे होइन, त्यसलाई सैनिक क्षेत्र बनाउँदै गरे, सडक बनाउँदै गरे होइन। अब हुँदा हुँदै ए नेपालले बेकारमा कराउँछ भन्ने भयो नि त उनीहरूले होइन। त्यसरी गयो क्या यो।